होइन हौ, कति चुटिन्छ हौ यो बाती पनि। गाउँको बाठी हुनु पनि साह्रै हो। अब जे पनि काज काम मलाई नै दिन्छन्, मलाई नै सार्नु भन्छ। साह्रो छ हौ यो बाती काँडा पनि। हन यो डङ्किन त अहिलेसम्म चिया ल्याइ पुऱ्याउँदिनँ त।
ए आमा चिया।
राम, सिकाएको छैन माइतमा, यस्तो खाली सिउँदोले मलाई चिया ल्याइदिन्छस्? राम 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 राम, ढङ्ग भनेको छैन हौ, पिटिक्क गइहाल त्यो सिउँदो लगाएर चियापटलाई। अब के भन्नु, उहिले छोरालाई भनेकै हो यो डङ्किनलाई नले भनेर, तर अब छोरो त मान्ने होइन। अब पिँढीमा परेको रहेछ, लियो डङ्की भित्र। अब भित्राउनु त भित्रायो भने त अब एउटै छोरो, अर्को बुहारी पनि त ल्याऊँ भने पनि अब समाजले मान्दैनन्, नत्र भने यसलाई त घरबाट निकाल्नै मन छ हौ मलाई त। यस्तो डङ्किनलाई त मन पर्दैन हौ मलाई त। होइन ढङ्ग भनेको पिटिक्क छैन हौ। भन, हामीले त त्यत्रो काम गऱ्यौँ त हौ तरुनी कालमा त, सासूलाई त्यस्तो राम्ररी हामीले पालपुस गरेर ठुलो बनायौँ त, होइन कति हौ ढङ्ग नभएको आइमे। राम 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 राम। अब एउटा चिया ल्याउनु, सिन्दुर पोते लगाउनु, स्टाइल गर्नु 2 घन्टा लगाएर मरेकी हुन्छ। यतातिर गरममा आफूलाई बाती काट्न साह्रो छ, फेरि साह्रै छ गरम पनि कति हुन सकेको फेरि। आमामामा, बाती काँडो हतु भइसक्यो म त। भात कहिले 12 बजी होला। चिया ल्याउन त यत्रो बेर लगाउँछ त, सिन्दुर लगाउन यत्रो बेर लाग्छ मान्छेलाई। स्टाइल पाएर अब के काम छ त, दिनभरि खप्पर छ।
ए।
अहिले हेर कति राम्रो देख्यो। आमामामामा, यस्तो पो हुनुपर्छ त बुहारी भनेको त। सासूले बिहान बिहान नुहाइ धुवाइ गरेर चिटिक्क परेर बसेकी छे, बुहारी चाहिँ नुहाएर कपाल फिजाउँछे, अनि हुन्छ? मिल्नु पनि पर्यो नि त सासूसँग। चिया पनि कस्तो पकाउँछ कुनि। राम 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 राम, सिकाएको छैनन् हौ तँलाई त माइतमा केही नै सिकाएको रहेन रहेछ हौ। आमामामा, जा जा गइहाल त, यो चिया लिएर जा, खाँदिनँ म यस्तो केही नलागेको चिया।
आमा, ए बहिनीले फोन गर्नुभएछ।
ए पूजाले फोन गरेछ, कस्तो छस् पूजा?
सन्चै छु।
अनि कहिले आउँछस् माइत?
एक दिन पछाडि आउँछु।
अनि सिन्दुर पोते लगाएर बस्नु, यसो साडी लगाउनु, के हो त्यो?
ए यो गरममा कसले।
त्यही त छोरी, अब आजकलका दिनमा कसले चाहिँ सिन्दुर पोते लगाएका हुन्छन्? ओइ जा चिया पकाएर ल्याए त, के यहाँ बस्यो कि?
अँ। आमा, अहिले भर्खर पकाएर ल्याइदिएको होइन?
हेर्न देखिस् तेरो भाउजूले मुख चला कि। राम, होइन मेरो मर्जी नि त नि, म जति खेप चिया खाम त्यो त मेरो पो मर्जी हो त। बुहारी मान्छे भएर चिया पकाएर ल्याउनु परेन? जा खुरुक्क चिया पकाएर ले।
हस् आमा।
के भन्छस् हौ, तेरो दादाले त कस्तो केटी भित्राएर ल्याएछ ल्याएछ, राम ढङ्ग भन्ने पिटिक्क छैन हौ, म त दिक्क भएकी छु हौ।
के गर्नु, आजकलको दिनमा त्यस्तै बुहारी आउँछ।
के भन्छस् र यता सुन्न, अस्तिका दिन नि त त्यो नाला पारी हौ, अन यति यति दाउरा खोजेर लेता बुहारी भनेको, न त दाउराको छ, न त बारी झारी छ, न त घरै साफ सिकन छ। आमामा, त्यो पाकघरभित्र पसो भने
ए आमा।
ले पुऱ्याइहाल्यो कि यति छिटै। अब के गर्छस् र छोरी? यी ढङ्ग धेरै राम्री छ नि, कम त सत्य सावित्री छ मेरो बुहारी। लु लु यता भिडियो कलमा अलिक राम्ररी देखा त, यी कति सत्य सावित्री छ मेरी बुहारी त। आमामा कता राम्री छैन। हुन्छ राखेँ अञ्जना, अब यी म चिया ल्याइदिएछु, तेरो भाउजूले मिठो पकाउँछ चिया पनि एकदम मिठो। लु हुन्छ राख राख।
ल ल ल हुन्छ।
अब यो तेरो मोबाइल तै बोक। कुरा काटेको बेलामा आइपुगिहालेछ। कहाँ मर्न पुगेकी छ कुन चाहिँ घरमा ढुङ्गा गएकी छ, घरमा यत्रो काँच काम यत्रो खसेर छोडेर कहाँ मरी, कम्मर दुखेर नि आएको चाहिँ झन्न नि त हौ। म उमेरको बुढीहरू अहिले उठ्न सक्छन्? सक्दैनन् उठ्न। कोही बिमारले मर्न आँटेका छन्, कोही मेडिकल जाँदा जाँदा दबाई खाँदा खाँदा बल्ल बल्ल बाँचेका छन्। म चाहिँ झन्न हौ, अब पहिला पहिला गाउँमा मजाले घिउ खाएकी मान्छे, अनि कहाँ यस्तो उस्तो हुन्छ त हौ। मलाई कृपाले केही नहोस् पनि हौ मलाई चाहिँ, तर के गर्नु, यो बुहारी भनाउँदीको छेउमा त अब कम्मर दुखेको रिङ्गटे टलेको त देखाउनै पर्यो नि, नत्र भए त ठग्छ नि मजाले। तर फेरि अब मनै मान्दैन, त्यसले गरेको कामले मनै मान्दैन, अब गर्न मन लागिहाल्छ यसरी काम, तर पनि अब यसको छेउमा चाहिँ देखाउनै पर्यो मैले काम। यो डङ्किनी चाहिँ कहाँ मऱ्यो कहाँ मऱ्यो, यति बेलासम्म आउँदिनँ त। भन आज यस्तो।
चामल कराउनु भएछ, किन गर्नुभएको?
राम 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 राम, यत्रो दिनमा धान लागेको छ, सासु बुढी यहाँ कमर दुखेर सक्दिनँ भन्ने कुरो थाहा हुँदा हुँदै पनि लहर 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 गाउँ डुल्न जानुपर्छ।
मैले गर्ने त।
यत्रो दिनमा पानी पर्दा पर्दा घाम लागेको छ, कमसेकम यी लुगाहरू गनाउने डङ डङ भएका छन् भित्रका, यसो बाहिर लिएर राख्नुपर्छ, चामल केलाउनु पर्छ। एक गुटी चामल छ घरभित्र, एक गुटी, कस्तो भोक लागिरहेछ आफूलाई। कसम भनेको यो आएदेखिको त एक गुटी चामल राम्ररी निल्न पाइएको छैन, साह्रो छ जिन्दगी। ला मर त डुल्ने छोरालाई अहिले फोन गरेर फोन सुनाउने हो यो डुल्न।
जान्छ बुढी, कसले गर्नु आयो? माथि गर्ने।
बुहारी
हजुर आमा, भन्नु त।
छोरालाई फोन लगा लगा, कति दिन भइसक्यो नबोलेको, यहाँ कस्तो भइसक्यो। अनि भात पाएको?
पाएको आमा।
यसो साडी लगाउनु नि कोही बेला त। किशोर कति दिन भइसक्यो नबोल्न लागि।
अब यो बुढीले उसको छोरा कति पोल्छु नानीहरूको नि, गाह्रै भइसक्यो मलाई त, कहिले निस्केर जानु भइसक्यो यो घरबाट।
आमामामा कम्ता दुःख दिएको छैन हौ मलाई यो डङ्किनीले नभन्न। लहर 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 गाउँ डुल्छ। अहिले बारीमा यसो जङ्गल गोड्नुपर्छ, हिउँदो लाग्यो, साग छोड्नुपर्छ भन्ने केही ढङ्ग रहेन रहेछ छोरा, केही ढङ्ग रहेन रहेछ। कम्ता जङ्गल उम्रेका छैनन् यी बारीमा, यसो जङ्गल सङ्गल गोड्नुपर्छ, साग छोड्नुपर्छ, केही ढङ्ग छैन। गाउँ डुल्न जान्छे मलाई सधैँ कहिलेको दिनमा भात पकाएर दिन्न मलाई टाइममा छोरा, मलाई पिर भइसकेको छ, मलाई पिर भइसकेको छ छोरा। त कहिले विदेशबाट आउँछस् हौ? म यस्तो डङ्किनीसँग बस्न सक्दिनँ छोरा। अहिले पनि फोन लगाइदिएन भन्दा भन्दा आज 3 दिनपछि फोन लगाइदियो तँलाई। त्यस्तो डङ्किनीसँग म कसरी बस्नु छोरा, कसरी बस्नु? मलाई साह्रो पारी यसले, साह्रो पारी कहाँको राक्षसी ल्याइस् छोरा तैँले। जङ्गल उठाउनु पर्छ यहाँ हेर्न, बारीमा जङ्गल कस्ता भएको छ छोरा।
हेलो नमस्ते, तपाईहरुलाई हामीहरूको भिडियो कस्तो लाग्छ कमेन्टमा आएर भनिदिनु होला र अझै पनि हामी मेहनत गर्नेछौँ यस्तै फ्यान्टास्टिक भिडियोहरू तपाईहरुलाई दिनलाई। र हामीहरूको यो एउटा कोसिस हो, हजुरहरूलाई मन पर्यो भने प्लिज कमेन्टमा आएर भनिदिनु होला। अझै पनि हामी भिडियो गर्नेछौँ।